संयमताको शब्दहरूको प्रयोग गर्नुभन्दा सभ्य तरिकाले प्रश्नहरू राख्नुहुनेछ र हाम्रा जनप्रतिनिधिहरू पनि एकदम यो मेरो उत्तरदायित्व हो। कुनै प्रतिशोध, कुनै बदलाको भावले कुनै प्रश्नहरू आएको छैन। म एउटा व्यक्ति होइन, म एउटा पदाधिकारी हो, म कुनै एउटा यो पर्सन होइन, एउटा यो पोजिसनल स्थानमा छु। यो कुराहरू मनन गरेर जवाफ दिनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु र यहाँ उपस्थित सम्पूर्ण।
साथीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित प्रतिनिधिज्यूहरू, सर्वसाधारण व्यक्तित्वहरू, साथै मेरा सहकर्मी मित्रहरू, आज यस प्रतापपुर गाउँपालिका वित्तीय प्रगतिको रूपमा चाहिँ म यहाँ प्रस्तुत गर्न जाँदैछु। र 81-82 को चालु तथा पुँजीगत खर्चको रूपमा हेर्दा चालु खर्च हाम्रो 36.32% भएको अवस्था छ। पुँजीगत खर्च 21.21% प्राप्त खर्च भएको देखिन्छ भने समग्रमा 30.97% हाम्रो यो वित्तीय प्रगति चाहिँ हालसम्म भएको देखिन्छ। त्यसै गरी क्षेत्रगत अब 81-82 को हालसम्मको अवस्था क्षेत्रगत विवरणमा आर्थिक विकासमा 12.14% हाम्रो खर्च भएको अवस्था छ। सामाजिक विकासको रूपमा 33.10% खर्च भएको अवस्था छ भने पूर्वाधार विकासमा 20.35 चाहिँ खर्च भएको अवस्था छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 15% खर्च भएको अवस्था छ भने कार्यालय सञ्चालन तथा प्रशासनिकमा 39.47% खर्च भएको छ। त्यसै गरी अन्तर सरकारी अख्तियारतर्फ भनेको सामाजिक सुरक्षातर्फ हालसम्म 51.86% खर्च भएको अवस्था छ भने हाम्रो स्थानीय तह प्रशासनिक भवन पूर्वाधार विकासमा हालसम्म आइसकेको बजेटमा चाहिँ 100% खर्च भएको अवस्था छ। त्यसै गरी राजस्व हाम्रो सङ्कलनको अवस्था हेर्दाखेरि हाम्रो आन्तरिक आम्दानी अनुमान 1,42,69,500 अनुमान गरिएकोमा हालसम्म पौष मसान्तसम्मको अवस्था हेर्दाखेरि 55,33,672 भनेको 38.7% चाहिँ हामीसँग आन्तरिक राजस्व प्राप्त भइसकेको अवस्था छ। भनेको पौष मसान्तसम्म भएको भौतिक प्रगतिको रूपमा हेर्दाखेरि हामीसँग सम्झौता कार्यान्वयन रहेका योजनाहरूमा ठेक्का चाहिँ 8वटा कार्यान्वयनमा रहिसकेको छ। उपभोक्ता संस्थाबाट 27वटा योजना कार्यक्रमहरू सम्झौता भइसके र कार्यान्वयनको अवस्थामा छ भने संस्थाबाट 5वटा चाहिँ कार्यक्रम चाहिँ सञ्चालित रहेको छ। भने सम्पन्न भइसकेको अवस्थामा 2वटा उपभोक्ता समितिबाट सम्पन्न भई भुक्तानी भइसकेको अवस्था र संस्थाबाट एउटा भुक्तानी भइसकेको अवस्था छ भने अन्य चाहिँ सञ्चालित अवस्थामा छ। यो भनेको अर्धवार्षिक रूपमा भएको हालसम्म। 80-81 को प्रगति समीक्षाको रूपमा हाम्रो अघिल्लो आर्थिक वर्षको रूपमा क्षेत्रगत खर्च अवस्था हेर्दाखेरि आर्थिक विकासमा 60% हामीले त्यो लक्ष्य प्राप्त के अरे हाम्रो प्रगति प्राप्त भएको देखिन्छ भने पूर्वाधार विकासमा 71.7% हामीले प्रगति प्राप्त गरेका थियौँ। सामाजिक विकासमा 78.29% प्रगति प्राप्त गरेका थियौँ भने संस्थागत विकास सेवा प्रवाह र सुशासनमा 63.38, त्यसै गरी अन्य कार्य सञ्चालन तथा प्रशासनिक रूपमा 76.84 गरेर जम्मा 73.28 रूपमा चाहिँ अघिल्लो आर्थिक वर्षमा हामीले प्रगति प्राप्त गरेका थियौँ। त्यसै गरी अघिल्लो आर्थिक वर्षमा हाम्रो टोटल योजनाहरू उपभोक्ता समिति मार्फत 79वटा, निर्माण व्यवसाय मार्फत 50वटा, संस्थाबाट 14वटा र अमानतबाट 9 गरी 152वटा योजना तथा कार्यक्रमहरू सम्पन्न गरेका थियौँ। त्यसै गरी कार्यान्वयन तह क्षेत्रको आधारमा गाउँपालिका स्तरबाट 92वटा योजना तथा कार्यक्रम सम्पन्न भएको थियो भने वडा स्तरीय 86वटा भएको अवस्था थियो। त्यसै गरी आर्थिक वर्ष 2080-81 मा सम्पादित उल्लेखनीय कार्यहरूको रूपमा प्रतापपुर गाउँपालिकाले हाललाई भाडाको भवनबाट प्रशासनिक कार्य सञ्चालन गरिएको र गाउँपालिकाको प्रशासकीय भवन निर्माण अन्तिम चरणमा रहेको र करिब 90% भौतिक प्रशासकीय भवनको रूपमा अनि प्रत्येक वडामा डिजिटल नागरिक वडापत्रको प्रबन्ध गरी सेवा प्रवाहलाई प्रभावकारी बनाइएको छ भने गाउँपालिकाको गौरवको आयोजना रहेको रिङ रोडको चाहिँ यो वर्षमा 5 किलोमिटर 450 मिटर सम्पन्न गरिसकेका छौँ भने 15 शैय्या अस्पतालको 75% भौतिक प्रगति चाहिँ प्राप्त भइसकेको छ। त्यसै गरी कानुन निर्माणको सिलसिलामा हाम्रो पालिकाबाट हालसम्म 9वटा ऐन निर्माण भइसकेको, नियमावली 4वटा, कार्यविधि 23वटा, निर्देशिका 6वटा, मापदण्ड 2वटा, नीति एउटा र योजना एउटा गरेर कानुन निर्माण पनि गरेको अवस्था छ। यिनै कुराहरू अघिल्लो।
समेत जिम्मेवारी दिइरहँदा यहाँ विपक्षको परिकल्पना संविधान त गरिएको छैन। त्यसर्थ ती कुराहरू जनताका आम जनगुनासाहरूलाई कसरी सम्बोधन गर्ने त, जनतामा देखिएका तमाम कुराहरू हामीले आवधिक निर्वाचनबाट 5 वर्षको लागि यो पालिकाको नेतृत्व गरिरहँदा हामीले गरेका गतिविधिहरू कति ठिक बेठिक त्यसको मूल्याङ्कन गर्ने काम पनि आम जनताले गर्नुपर्छ र यस्ता सार्वजनिक कार्यक्रमका मार्फत, सार्वजनिक सुनवाई कार्यक्रमका मार्फत जनतामा उठेका कुराहरूलाई ती निराशाजनक कुरा हुन् या हौसलायुक्त कुरा हुन्, दुईटै तर्फबाट सुनवाई गरिदिनको लागि यस्ता किसिमकाहरू आयोजनाहरू गर्नुपर्ने संवैधानिक प्रावधान रहेको छ, जुन कम्तीमा 2वटा वर्षमा गर्नुपर्ने परिस्थिति छ। त्यसै अन्तर्गत हामी यहाँहरूका बीचमा आज उपस्थित भएका छौँ। हामीलाई विश्वास छ जनताले जुन म्यान्डेट हामीलाई दिएका छन् त्यो म्यान्डेट अनुरूप हामीले जुन लक्ष्य निर्धारण गरेका छौँ त्यो लक्ष्य प्राप्तिका लागि हामीले विशेषतः प्रतापपुर गाउँपालिकाभित्र रहेका 9वटा वडा सहितका सम्पूर्ण आम जनताको मागलाई कसरी सम्बोधन गर्न सक्छौँ त्यसतर्फ हामी उदित रहेका छौँ र त्यसमा प्रशासनिक सहयोग हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूको नेतृत्वमा रहेको आदरणीय राष्ट्र सेवक कर्मचारी साथीहरूले हामीलाई जुन सहयोग गरिराख्नु भएको छ, ती सेवा प्रवाहहरू गरिरहँदा या विकास निर्माणका कामहरू भइरहँदा कहाँ कहाँ के के कमी कमजोरीहरू छ, ती कमी कमजोरीहरूलाई पनि यस मञ्चबाट उजागर गरिदिनु भयो भने हामी अपेक्षा हामीले गरेका छौँ। हामी यहाँ निर्वाचित भइरहँदा हामीले जनतामा गरेका ती प्रतिबद्धताहरू पुरा गर्न हामी के के गर्यौँ त, के के गर्न बाँकी छ, त्यो कामहरू गरिरहँदा हामीलाई के के अप्ठ्याराहरू छन्, ती सबै कुराहरू यहाँहरूसँग पनि हामीले पनि राख्छौँ। यो फोरममा हामीले ती कुराहरू राखिरहँदा हामीले यहाँ ती लक्ष्यहरू निर्धारण गरेर ती लक्ष्यहरू प्राप्तिको लागि आवश्यक क्रियाकलापहरू सञ्चालन गरिरहँदा आम जनतामा तमाम इस्युहरूलाई यही सर्ट आउट गर्ने प्रयास हामीले गर्छौँ, सन्तुष्ट गराउने प्रयास गर्छौँ। हामीले गरेका कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याउने पनि गर्छौँ। तर त्यो आँट मैले कम देखेँ यहाँको उपस्थितिका कारणले। म फेरि पनि आह्वान गर्न चाहन्छु त्यस्ता साथीहरूलाई, हामीले यस्ता कार्यक्रमहरू आवश्यकता अनुसार चार पटक र भएन भने कम्तीमा हामीले 2 पटक वर्षमा गर्छौँ। त्यस्ता गतिविधिहरूमा यहाँहरू सरिक हुनुभयो भने निश्चय पनि ती कामहरू, ती गतिविधिहरू जुन यहाँहरूले विभिन्न चौक चौराहा या अन्य ठाउँमा उठाइरहँदा या सार्वजनिक ठाउँमा आउनुभयो, सार्वजनिक ठाउँमा ती कुराहरू राख्नुभयो भने हाम्रो जवाबदेहिता पनि छ। हामी यहाँहरूप्रति जवाबदेही छौँ, यहाँका आम जनताप्रति जवाबदेही छौँ। त्यसकारण त्यो दायित्व हाम्रो, ती कुराहरू यहाँ उठाइदिनु भयो भने हामी अपेक्षाकृत यो कार्यक्रमको पूर्ण सफलतासहित हामीलाई जुन फिडब्याक प्राप्त हुन्छ त्यसलाई हामीले आउने दिनमा मार्गदर्शनको रूपमा लिएर अगाडि बढ्ने प्रतिबद्धतासहित यो कार्यक्रममा उपस्थित हुनुभएका तमाम व्यक्तित्वहरूलाई मेरो आग्रह के छ भने, केही क्वेसन छ भने त्यो क्वेसनलाई पूर्णतः कुनै हिचकिचाहट भोलि यसले के भन्छ, भोलि अध्यक्षले के भन्छ, उपाध्यक्षले के भन्छ, वडा अध्यक्षले के भन्छन् भन्नु आउनु भन्दा नि समग्र रूपमा प्रतापपुर गाउँपालिकाको विकासका लागि यो दायित्व हाम्रो मात्रै होइन। हामी त आवधिक निर्वाचनबाट आएको हो, फेरि निर्वाचन हुन्छ, जसले राम्रो गर्छ फेरि आउँछ, अर्को नेतृत्व गर्छ। त्यस कारणले पनि म आग्रह गर्न चाहन्छु, हामी त्यो पदमा रहिरहँदासम्म हाम्रो उत्तरदायित्व हो, त्यो उत्तरदायित्व निर्वहन गर्न हामी तत्पर छौँ। यहाँहरूले पनि आफ्नो ठाउँबाट।